र यो जीवनको उत्तरार्धमा होइन, टाढामाथिको जुन भइसकेका बुढाबुढी बाह्र आमालाई त्यो गरेको, त्यस्तो गर्ने छोरी कसरी मन त्यस्तो भयो होला?
म पहिले भिर पहाडमा चलेर दुःख गरेर कमाएर ल्याएर पालेको छोरी मैले पढाएर यो
त्यही एउटा छोरी आफ्नो जन्माको रगत हुर्काएर सानोदेखि त्यो गरेकोले त्यस्तो चोट दिँदाखेरि होइन, 2-5 दिन ल्याएर 2-4 महिना पालेर राखेर नाम साम इज्जत सम्मान दिएका व्यक्तिहरूले घात गरिदिँदाखेरि त साला जिन्दगीमा कति दुःख लाग्छ।
होइन
भनेपछि जन्माएको मान्छे सानोदेखि तपाईँले हेर्नुहोस् त, भनेपछि त पवित्र पनि रोइरहेको छ, पवित्र पनि रुनु हुँदैन।
गाउँदेखि कसै जिउ ल्याए पनि कसै कति दुःख
को दर्शक तपाईहरुको कारणले जसले हेर्नुहुन्छ त्यो विश्वास गरेर तपाईहरुले सहयोग गर्नुहुन्छ नि, त्यो सहयोगले धेरैजनाले नयाँ जीवन पाउनु भएको छ। तपाईहरु भगवानको रूप हो, हामी होइनौँ। तपाईहरुले वीर हस्पिटलमा ब्लड क्यान्सर आमाको लागि कति सहयोग पठाउनु भयो र अन्य एकजना भाइको लागि, एउटा सुनार भाइको लागि कति सहयोग पठाउनु भयो। आज बुवा आमाको लागि पनि तपाईहरुले सहयोग पठाउनु भएको छ। कतिपय सहयोग गर्नको लागि मैले सबैलाई यहीँ पठाएको छु कतिपयलाई होइन।
हजुर
र आउनुभयो नि है,
आउनुभयो नि
अघि आउनुभएको छ हजुर।
आउनुभयो।
मेयर साहबले यस्तो कुरा सुन्ने फुर्सदै छैन।
हजुर छैन हजुर,
अब योभन्दा माथिका सांसद र मन्त्रीहरूको कुरै नगरौँ, भेट्नै पाइन्न होइन।
कुरैन भेट्नै पर्दैन।
अनि
बोर्डमा आउने बेलामा नमस्कार हुन्छ, मागिसकेपछि सिधै त्यहाँबाट।
भोट माग्ने बेला नमस्कार सिद्धो। भनेपछि अनि तपाईँहरू जस्ता भनौँ न लाखौँ मान्छे दुखी समस्या र गरिबीमा परिरहेका, कसलाई गएर भनौँ भनिरहेका, अब भोट दिए मान्छे छैनन्, अब वडाध्यक्ष आफ्नै काममा व्यस्त, सबै आफ्नो काममा व्यस्त छन्, नेताहरू भोट माग्ने बेलामा त आउँछन्।
हजुर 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 हजुर
अनि तपाईँहरूको कुरा सुनिदिने मान्छे त पवित्र लामा जस्ता रहेछन्।
हजुर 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 त्यो छ हजुर।
हेर्नुहोस् त, अनि उनीहरू जस्ता मान्छे भोलि मन्त्री प्रधानमन्त्री अथवा कुनै पदमा पुग्यो भनेदेखि त दुःखी गरिबको लागि केही न केही त गर्लान्, बेसारा बेबारिसको लागि त गर्लान् नि बा।
पनि पुग्यो भने हजुर त्यो एकदम एकदम
यस्तो बुवाहरूको आँखाबाट आँसु आइरहेछ, यो आँखाको आँसु लाग्छ, आमाको आँखाबाट आँसु आएको छ, त्यो आमाको आँसु लाग्छ। बुवाहरूलाई जे गरेर झुक्क्यायो जसो भयो, अब माफी मागेर म राम्रो गर्छु भनेर तिमीले बस्न चाह्यो भनेदेखि बुवाले राख्नुहुन्छ होला।
हजुर
तर यसमा चाहिँ नि एकै दिन आइदिएर फेरि है अहिले त चाहिँ बुवाहरूलाई सहयोग आएछ, पहिलाको ब्याङ्कमा राखेको पैसा पनि लिएर हिँड्ने, आमाको सहकारी चाँदनीमा राखेको पैसा पनि लिएर हिँड्ने, अब फेरि अलिअलि सहयोग आउनु थालेछ, अब फेरि आमालाई यसो चाहिँ के फकाएको जस्तो गर्छु, बाउलाई चाहिँ झुक्क्याएको जस्तो गर्छु, यो सहयोग पनि
शेर्पा समुदाय होइन, हरेकको समुदाय हुँदो रहेछ, तामाङ समुदायदेखि लिएर होइन। उहाँको शेर्पा समुदायहरूको मन आत्मा देखेर एकदमै धेरै खुसी लाग्यो। जतिजना शेर्पा समुदाय हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकदमै धेरै रेस्पेक्ट अनि एकदमै धेरै thank you so much.
छोरी आफूले जन्म दिएको छोरी पर भए पनि अब तपाईँका धेरै छोराछोरी, धेरै दाजुभाइ, धेरै परिवार हाम्रो परिवर्तन मिडियाबाट, विभिन्न मिडियाबाट हेरेर तपाईँले परिवार पाइसक्नुभयो।
हजुर अनि हजुर
अब त्यो समस्या नपरिकन मान्छे जाँदैनन्, अब नरुनु।
नरुनु
र जति पनि व्यक्तिहरूले सेवा गर्नुभयो है, बिचरा
आशीर्वाद दिनु, मनदेखि आशीर्वाद दिनु।
हजुर
के अरे ल आशीर्वाद दिनु सबैले।
तपाईँ
हजुर सबैले धन्यवाद।
अघि बुवाले भन्नुभयो नि मन्त्री बन्नु, राष्ट्रपति बन्नु भन्नुभयो, वास्तविक कुरा गर्नुभयो बाले।
हजुर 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 हजुर
अहिले भएका मन्त्री, राष्ट्रपति, पहिलाका मन्त्री, प्रधानमन्त्री हुन्छन् नि, त्यो व्यक्तिको मन यस्तो हुनुपर्ने हो नि त।
हजुर उनीहरूको त हजुर उहाँहरूको हुनुपर्ने
हेर्नुहोस् न, दुखी गरिब बेसहारा यसरी एउटा बेघर भएका मान्छेहरू लाखौँको सङ्ख्यामा छन्।
अनि लगाउसँग हजुर अनि
त उनीहरू आफ्नै कुर्सी तानातान आफ्नै हिसाबमा कता कता के केमा अल्मलिरहेछन्।
अब
तर सडकमा समस्यामा परेका बेसहारा, बेबारिसी, घरबारविहीन यसरी पीडामा परेका व्यक्तिहरूको कुरा बुझिदिने पवित्र लामा जस्ता मिडियाकर्मी भएको छन् होइन,
अनि हजुर हजुर एकदम हजुर।
जुन दिन त्यो बाउ आमाको अर्थ बुझिन्छ नि त्यो दिन चाहेर पनि पाउँदैन होला क्या।
मैले
चाहेर पनि पाउँदैन।
यही गीत माथि बोकी बोकी हुर्काएको, यो माथि बोकेर
दाइ आज तपाईँले सेवा गर्न पाइराख्नु भएको छ त छैन नि त।
अनि जब बुवा आमाको माया बुझिन्छ त्यो बेला बुवा आमै नहुन सक्छन् क्या।
हुर्काएको
सो मच। अनि जतिजनाले सहयोग गर्नुहुन्छ उहाँलाई मैले बुवाको नम्बर दिएर यहीँ पठाएको छु।
समाज हजुर
जतिजनाले सहयोग गर्नुभएको छ आमा बुवाको लागि, तपाईँहरू सबैजनालाई आमा बुवाले दिनुभएको आशीर्वाद लागोस्, तपाईँहरूको सधैँ राम्रो होस्, हामी पनि यही भन्न चाहन्छु।
हजुर धन्यवाद।
र मैले भनेको थिएँ बुवा मम्मी तपाईँहरूको राम्रो व्यवस्थापन होस्, तपाईँहरूको राम्रो होस् भन्ने मैले त्यो चाहेको थिएँ, मैले जे चाहेको त्यो नै भयो। र हामीले मिडियामा जे हाल्छौँ त्यो सत्य नै हाल्छौँ। छोरी कन्ट्याक्टमा आएको र परिवर्तन मिडियाले भिडियो हालेपछि हरेक मान्छे कन्ट्याक्टमा आउँछन् नै होइन, हराएका मान्छेहरू आएको छ।
छोरी सम्पर्कमा आएको छ भन्ने छ, तर के कसो रहेछ?
यो विषयमा थप हामी तपाईँहरूलाई फलोअप गर्दै जानेछौँ। परिवर्तन सम्भव छ, सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। केही दिन अगाडि छोरीले लुटेर फरार भइसकेपछि बिचल्ली भएका आमा बुवा, शेर्पा आमा बुवा चाहिँ ललितपुरमा हुनुहुन्थ्यो, चाङ्गाथलीमा, ठ्याक्कै हाम्रो विनयजङ बस्नेतको घर अगाडि नै रहेछ होइन। र अहिले विनयजङ बस्नेत पनि हुनुहुन्छ साथमा र बुवा हुनुहुन्छ। आमालाई चाहिँ स्याहार सुसारको लागि केही समय आफन्तको घरमा राख्नु भएको रहेछ र उहाँको लागि आएको सहयोग लिएर चाहिँ हामी यहाँ आइपुगेका छौँ। हामी उहाँसँग थप कुराकानी गर्नेछौँ। स्वागत छ बुवा,
हजुर
नमस्ते दाइ, नमस्ते।
नमस्ते हजुर नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते।
तपाईँकै घर अगाडि रहेछ है दाइ बुवा
त्यही त
हजुर
आमा।
बुवालाई मैले बच्चैदेखि पहिल्यैदेखि देखेँ।
हजुर हजुर
अब पहिला ऊ माथि टिकाथलीको गाविस अगाडि पसल थियो है तपाईँको, ठ्याक्कै गाविस वडा कार्यालय 5 नम्बर वडा कार्यालयको ठ्याक्कै अगाडिपट्टि पहिला पसल थियो।
हजुर हजुर, गाविसमा थियो, त्यो थापाको घरमा बसेको थियो।
आउजाउ गर्दाखेरि देखिरहने यो मेहनती बा र आमा दुईजना बुढाबुढी थिए। त्यसपछि त्यहाँ वर्षौँसम्म गर्नुभयो। त्यसपछिबाट हाम्रैतिर ठ्याक्कै मेरो घर अगाडि अब यस्तो समस्या छ, छोरी पनि देखिरहेको मैले। पहिला म एयर होस्टेज कुनै के पढेँ ह्यान त्यान अलिक फाइफुट्टा चाहिँ लाउँथिन् ती फुची देखिरह छनक मनक दायाँ बायाँ को कोसँग कता कता ऊ कहिले बस पार्कतिर कहिले बस पार्कतिर कहिले कतातिर कतातिर हिँडिरहने हुन्।
ए तपाईँले देखिराख्नुहुन्थ्यो उहाँको छोरीलाई, पछि कता गायब भयो थाहा नै पाउनु भएन
र दिमाग सार्प होला, म खतरा मान्छे हो भन्ने ठाने हुनिन्। तर यस्तो बाआमालाई दुःख दिएर यस्तो बाआमाले राखे बुढेसकालमा त्यही बच्चा बच्चीको लागि परिवारको लागि घर चलाउन पसल बिचरा सानो पसल गरेर चाहिँ गर्नको लागि राखेको पैसा चोरेर झुक्क्याएर नक्कली सही छाप गरेर अलमलमा पारेर चाहिँ यस्तो बाआमालाई गरेर जाने छोरी बिचरा कस्ती छोरी हुन् होइन। त्यो भएर चाहिँ त्यो छोरी त देखिरहेको हो। अब कहिले यहाँ भन्थे सबै यो सारा गाउँले चिन्छन्, हाम्रो टिकाथली
है।
संसारमा चिन्छ, सबैले चिन्छ।
चाङ्गाथली सिरुटार वारी गाउँ पारी गाउँ सबैले चिने हो।
हजुर
मैले कतिलाई भने त्यस्तै हो त्यो दाइ, त्यो अनेक थरीकाको मान्छेहरूसँग नक्कली सङ्गत लागेर के के सङ्गत गलत सङ्गत हो, यस्तो बाबालाई दुःख दिए त भन्थे। अब अस्ति चाहिँ परिवर्तन मिडियामा जसरी पवित्राले भिडियो हालिसकेपछि झन् धेरैजनाले सोध्नुभयो मलाई। अनि त्यो अलिकति खराब सोच भएकै मान्छे हो छोरी, छोरी चाहिँ नि सङ्गत पनि खराब थियो। अब कहिले कता कहिले कता कहिले कता हिँड्थ्यो नि बिचरा त्यो बाआमालाई असाध्यै दुःख दिएकी हुन्। अब अहिले असाध्यै दुःख लाग्यो नि।
अहिले अवस्था देखेर दुःख लाग्यो होला है।
अनि तपाईँको भिडियोमा आइसकेपछि अनि हेर्नु त
अझ तपाईँ यहाँ भएर पनि अलिकति सहज भयो होइन। अनि विशेष त मलाई त तपाईँहरूको यो शेर्पा समुदाय होइन, हरेकको समुदाय हुँदो रहेछ, तामाङ समुदायदेखि लिएर होइन, उहाँको शेर्पा समुदायहरूको मन आत्मा देखेर एकदमै धेरै खुसी लाग्यो। जतिजना शेर्पा समुदाय हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकदमै धेरै रेस्पेक्ट अनि एकदमै धेरै thank you so much. अनि हाम्रो परिवर्तन मिडियाको दर्शक तपाईँहरूको कारणले जसले हेर्नुहुन्छ त्यो विश्वास गरेर तपाईँहरूले सहयोग गर्नुहुन्छ नि, त्यो सहयोगले धेरैजनाले नयाँ जीवन पाउनु भएको छ। तपाईँहरू भगवान्को रूप हो, हामी होइनौँ। तपाईँहरूले वीर हस्पिटलमा ब्लड क्यान्सर आमाको लागि कति सहयोग पठाउनु भयो र अन्य एकजना भाइको लागि, एउटा सुनार भाइको लागि कति सहयोग पठाउनु भयो। आज बुवा आमाको लागि पनि तपाईँहरूले सहयोग पठाउनु भएको छ। कतिपय सहयोग गर्नको लागि मैले सबैलाई यहीँ पठाएको छु कतिपयलाई होइन।
हजुर,
र
आउनुभयो नि
आउनु अघि आउनुभएछ हजुर, अघि आउनुभयो, तिनजना आउनुभएछ।
आउनुभयो नि है, आउनुभयो है, तिनजना अघि पनि आउनुभयो, हिजो अस्ति पनि आउनुभएको थियो।
अघि आउनु अस्ति दुईजना आउनुभएछ, ताप्लेजुङबाट आएको, उता
हो
ए सहयोग गर्नुभयो उहाँहरूले पनि।
सङ्घ सभा सहयोग गर्नुभयो हजुर। उहाँहरू हजुर एकदम राम्रो छ हजुर म्यामले।
तपाईँलाई कस्तो लागिरहेछ? अस्ति रुनु भएको थियो, अहिले
त्यो सहयोग गर्नेहरू अब हाँस्नु, अब हाँस्नुपर्छ,
हजुर
बिचरा।
किनकि एकजना छोरीले तपाईँलाई झुक्क्याएरै छोरी आफूले जन्म दिएको छोरी पर भए पनि अब तपाईँका धेरै छोराछोरी धेरै दाजुभाइ धेरै परिवार हाम्रो परिवर्तन मिडियाबाट विभिन्न मिडियाबाट हेरेर तपाईँले परिवार पाइसक्नुभयो।
हजुर, अनि हजुर हजुर हजुर
पवित्र लामा जस्तो हेर्नुहोस् त, उसलाई कुनै पैसाको स्वार्थ छैन, केही छैन, दुखी गरिब भनेर जहिले पनि आफ्नो सामाजिक सेवा, आफ्नो राजनीति, आफ्नो क्यारियर, घर परिवारलाई पर राखेर भए पनि तपाईँहरू जस्तै व्यक्तिको सेवाको लागि दौडिने भयो यो केटी पवित्रा।
हजुर हजुर हजुर, ठिक,
र अहिले अब तपाईँले परिवार पाउनुभयो, मेरो घर पनि यहीँ नै हो।
हजुर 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 हजुर
तपाईँलाई देखिरहन्थेँ म, तपाईँको यही बाटो आउँथेँ नि त म, तर कहिले पनि तपाईँले भन्नु भएन, तपाईँ अब अरूलाई दुःख देखाउन चाहनुहुँदो रहेछ।
हजुर, म हजुर म सबैतिर भन्नु पनि सबैतिर हजुर
उतापट्टि तपाईँले नारी टिभीमा हाम्रो सरिता बहिनी होइन, उताबाट हाम्रो पवित्राहरूले चाहिँ त्यहाँसम्म पुग्नु भयो अरे, तपाईँ आफै आउनुभयो अरे, धेरैपल्ट जानुभयो अरे।
हजुर हजुर, म पर भएको थिएँ हजुर हजुर
अब त्यो समस्या नपरिकन मान्छे जाँदैनन्।
नरु नरु
हजुर
अब नरुनु। र जति पनि व्यक्तिहरूले सेवा गर्नुभयो है, बिचरा
आशीर्वाद दिनु, मनदेखि आशीर्वाद दिनु।
हजुर
त्यही ल आशीर्वाद दिनु सबैले।
तपाईँ
हजुर, सबैले धन्यवाद, सहयोग मेरो हजारौँ लाखौँ मेरो नमस्कार सबैलाई।
बिचरा बुवा अस्ति भिडियोमा रोएको देखेर पनि मलाई चित्त दुख्यो। बिचरा यो जीवनको उत्तरार्धमा होइन, टाढामाथिको जुन भइसकेका बुढाबुढी बाह्र आमालाई त्यो गरेको, त्यस्तो गर्ने छोरी कसरी मन त्यस्तो भयो होला।
म पहिले भिर पहाडमा चलेर दुःख गरेर कमाएर ल्याएर पालेको छोरी मैले पढाएर यो सानो छोरी यो पढेको छ, तिनीहरूको त्योपट्टि जन्मे,
त्यही एउटा छोरी
कति पीडा हुन्छ होला कि है दाइ आफ्नो जन्म दिने।
त्योसँग जन्मेको, त्योसँग जन्मेको उता छ हजुर।
दाइ तपाईँलाई एउटा हुन्छ होला कि त्यो मनमा खड्किन्छ होला होइन, तपाईँले त बुवा आमा सानैमा गुमाउनु भयो नि, आज विनय जङ बस्नेत भनेर आज सयौँले चिनेको छ क्या दाइ, तर तपाईँको आमा बुवा भइदिएको भए म कति सेवा गर्थेँ होला भनेर तपाईँले फोटोहरू हाल्नुहुन्छ नि है। है अब मलाई नि लाग्थ्यो क्या दाइसँग, दाइले नै मलाई यहाँसम्म पुऱ्याएको हो।
मलाई लाग्छ त्यस्तो,
अनि आज मसँग केही नभए पनि मसँग मान्छेहरू छ धेरैजना होइन। अनि आज आमालाई मैले सँगै राखेको छु क्या, मेरो आमालाई, अनि मेरो बुवालाई पनि सँगै राख्छु क्या मैले, मेरो बुवालाई पनि म बोलाउँछु होइन।
खुसी लाग्छ होला।
अनि कति धेरै खुसी लाग्छ क्या, तर आफ्नोले पीडा दिँदा कस्तो हुन्छ होला क्या दाइ है।
त्यो त अन्दाज पनि गर्न सकिँदैन। आफ्नो जन्माको रगत हुर्काएर सानोदेखि त्यो त्यो गरेकोले त्यस्तो चोट दिँदाखेरि होइन, 2-5 दिन ल्याएर 2-4 महिना पालेर राखेर नाम साम इज्जत सम्मान दिएका व्यक्तिहरूले घात गरिदिँदाखेरि त साला जिन्दगीमा कति दुःख लाग्छ।
होइन,
भनेपछि जन्माएको मान्छे सानोदेखि तपाईँले हेर्नुहोस् त, भनेपछि त पवित्र पनि रोइरहेको छ, पवित्र पनि रुनु हुँदैन, ऊ
गाउँदेखि कसरी जिउ ल्याएको त्यस्तो कति हजुर।
म त कस्तो
हेर्नुहोस् छोरी पनि रोयो।
हजुर हजुर
आमा बुवा भनेपछि म त सधैँ भावुक हुने दाइ।
के मैले उसलाई देखेको बुवा होइन, अब अहिले भाइ छ अरू भनौँ न पवित्र भाइ, आमा बालाई चाहिँ नि असाध्यै नै माया गर्ने छोरी हो यो, यो पनि एक्लै छोरी हो।
हजुर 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 हजुर
अब भन्छ नि असाध्यै एउटा बा आमालाई रेस्पेक्ट गर्ने यस्तो छोरी पनि छन्।
हजुर
यस्ता धेरै छोरी देखेको छु मैले जो आफ्नो बुवा र आमाको आँखाबाट आँसु पनि नआओस् भन्ने चाहन्छन्, आफू रित्तिएर आफू सिद्धिएर होइन, आफू मेहनत सङ्घर्ष गरेर अरूसँग झुकेर हजुर भनेर आफ्नो बुवा आमालाई सम्मान गर्ने, माया गर्ने, पाल्ने, मैले अझ खुसी दिनुपर्छ भन्ने छोरीहरू पनि छन्।
हजुर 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 हजुर
तर त्यो छोरी निस्क्यो एउटा तपाईँको छोरी, हामीले देखिरहेको हो, त्यो भयो ठिक छ बा, अब चिन्ता नगर्नु।
हजुर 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 सरलाई सबै थाहा छ।
ठिक छ,
हजुर सर, सबैले थाहा छ।
परिवार म त छोरीलाई यही भन्छु, तिमी यदि सबैलाई थाहा छ, सबै बिचरा यहाँ तल हाम्रो चाहिँ नि लाफा सिबे चिन्छु
यो टोलको मान्छे दुनियाँले चिन्छ, सबैले चिन्छ यो। हजुर, पहिले त्यो शिवे दाई छ नि, शिवे दाईको छोराले सिकाएको उसु खेलाउने गुरु चाहिँ शिवे दाईको छोरा हो।
हो भनेपछि त तल भनौँ न लाफाका सबै हाम्रो कुमार दाई, प्रेम दाई, नेत्रेहरू भए सबैजनाले मलाई भन्नुभयो, हरिहरले होइन, तर सबैले मलाई भन्नुभयो यस्तो छ विनय, अब के गर्ने, त्यस्तो हुँदैन, अब गद्दार चाहिँ छोरी परी, अब उहाँलाई दुःख छ होइन, तैपनि हामीलाई दुःख चाहिँ सुनाउनु हुँदैन, तर छ हामीले अब सकेको चाहिँ मद्दत गर्छौँ, के गर्ने।
हजुर
अस्ति टिभीमा भनौँ न हाम्रो चाहिँ परिवर्तन मिडियामा पवित्र बहिनीले चाहिँ नि यसरी गरी, अब हामीले पवित्रलाई पनि पहिलादेखि यहीँ देखिरहेको हो बिचरा, त्यो चाहिँ अहिले
हजुर
म त यही ठाउँमा हुर्केको,
राम्रो ऊ त यहीँ हुर्केको हो
हजुर हजुर
तर मैले तपाईँलाई देखि भनौँ तपाईँको
होइन।
हजुर हजुर हजुर
दुःखसँग देखिनँ कि।
त्यो बेलामा उहाँको पसल चाहिँ
हजुर
ए
टिकाथलीमा थियो,
हजुर
ओके,
त्यसपछि यहाँ आउनुभयो।
हजुर
अनि अहिले प्रेमहरूले चाहिँ सबैले प्रेम, हाम्रो नेता दाई कुमारहरू भए होइन, सबैले चाहिँ नि तपाईँलाई चिन्छन्, हाम्रो चाहिँ पवित्रालाई चिन्छन्।
हजुर।
अनि पवित्राले बिचरा बहिनीले एउटा चाहिँ नि त्यो उठाइदिनु भएछ, हामीलाई पनि ऊ लाग्यो, तर छोरी नै खराब थिए, छोरी नै गलत सङ्गतमा थिए, गलत
यो नेत्र सरले सबै थाहा हुनुहुन्छ, उहाँसँग परिचय भएको 22-23 वर्ष भयो यो टोलको।
भनेर भन्नुभयो। 23 वर्ष त्यो भएर त्यो थिएन नि।
बिचरा उहाँहरूको तिर्ने भाडा पनि थिएन होइन
त्यो छोरीलाई कस्तो मनमा आयो, जन्म दिने बालाई जन्म दिने आमालाई पर राखेर झुक्क्याएर बिचरा उनीहरूले जम्मा गरेर दुःख गरेको पैसा त्यही बच्चाको लागि चाहिन्छ, त्यही आफ्नो परिवार र पसलको लागि नै उहाँले गरिदिनु भएको थियो।
हजुर हजुर।
त्यसलाई झुक्क्याएर लिएर गएर परचक्री कहाँको कहाँको को कोसँग हिँडेर चाहिँ नि आफ्नो बुवा आमालाई पर पार्न सक्ने, त्यो त सौतिनी आमा सौतिनी बाहरूलाई पनि सौतिनी छोराछोरीले गर्दैनन् होइन,
मेरो एउटा छोरी भनेर माया गरेर बोकेर
त्यो माया धेरै भयो।
है, माया धेरै भयो। ठिक छ
अनि हजुर
त्यही भएर
ठिक छ, तपाईँले धेरैजना छोरी पाउनु भएको छ होइन,
हजुर
तपाईँ धेरै छोरी
धेरैजनाले
हजुर हजुर हजुर
भयो।
माया गर्नु भएको छ, तपाईँ भाग्यमानी हुनुहुन्छ बुवा होइन, तपाईँ टेन्सन
हजुर। Thank you thank you.
त्यो पैसा
नलिनु।
हजुर हजुर
अनि वा यो तेलहरू पनि है यहाँ।
त्यहाँ हेर्नुहोस् त,
ओके,
हजुर, thank you.
यहाँ यो तपाईँलाई हर्लिक्स
हो ल ल हजुर सर, हजुर
यो चाहिँ
है,
सर, हजुर सर, समस्या हो, thank you हजुर, हजुर।
जापानबाट जाङमु शेर्पाले पठाउनु भएको सहयोगबाट, केही सहयोगबाट यहाँ चामल पनि छ है, यहाँ चामल छ, यो अन्डा छ, यो हर्लिक्स छ
जाङमु जाङमु त हाम्रो छिमेकी पर्छ, नजिक पर्छ
हो,
हो
हो नि, छिमेकी पर्छ।
जाङमु शेर्पा।
चामल चामल अहिले देऊ, फ्याँकाइदेऊ यहाँ राख्यो,
अनि अन्य सबैजनालाई चाहिँ मैले यतै पठाएको छु होइन, हाम्रो मिङमा नुरु शेर्पा अनि आङ दावा शेर्पा होइन, सबैजनालाई thank you so much.
चामल देऊ त उहाँहरूलाई है।
अनि जतिजनाले सहयोग गर्नुहुन्छ उहाँलाई मैले बुवाको नम्बर दिएर यहीँ पठाएको छु।
सो मच हजुर।
जतिजनाले सहयोग गर्नुभएको छ आमा बुवाको लागि, तपाईँहरू सबैजनालाई आमा बुवाले दिनुभएको आशीर्वाद लागोस्, तपाईँहरूको सधैँ राम्रो होस्, हामी पनि यही भन्न चाहन्छु।
ल हजुर, धन्यवाद
र मैले भनेको थिएँ बुवा मम्मी तपाईँहरूको राम्रो व्यवस्थापन होस्, तपाईँहरूको राम्रो होस् भन्ने मैले त्यो चाहेको थिएँ, मैले जे चाहेको त्यो नै भयो। र हामीले मिडियामा जे हाल्छौँ त्यो सत्य नै हाल्छौँ, झुटो कुरा कहिल्यै हाल्दैनौँ। त्यही भएर पनि म टाढादेखि यहाँसम्म बुवालाई के रहेछ अवस्था भनेर चाँगाथलीसम्म नै बुझ्नको लागि आएको हो होइन।
हजुर,
त्यही भएर चाहिँ यो सहयोग चाहिँ दाइ एकचोटि हस्तान्तरण गरौँ न ल दाइ, ल है,
thank you sir, thank you sir.
ल है, ल
ल हजुर,
ल लिनुहोस् त, लिनु त।
हेर्नुहोस् त, यो परिवर्तन मिडियालाई धेरै धेरै धन्यवाद भन्नुहोला।
धेरै धन्यवाद हजुर। ल हजुर सर, धेरै धन्यवाद हजुर मेरो
यसमा कति छ?
यहाँ 45,000
हजुर, thank ल हजुर, thank
45,000 रुपियाँ छ बुवा।
दास।
you sir, thank you.
ल ल सबैजनालाई thank you so much
नमस्कार एकदम हजुर।
सबैलाई के भन्न चाहनुहुन्छ? जाङ्गो शेर्पा
सबैजनालाई हजुर।
लगायत अन्य धेरै सहयोगलाई
लगायत अरू धेरैजना सहयोग,
जाङमु शेर्पा चाहिँ हाम्रो बहिनी पर्छन् बिचरा। अब त्यो यति चाहिँ सम्झेर चाहिँ पठाउनु पर्छ।
अरू धेरैले पनि तपाईँलाई सम्मान गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
धेरै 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 धन्यवाद हजुर, thank you हजुर।
सबैजनालाई। अझै पनि उहाँको अवस्था चाहिँ यस्तो छ, चिया एक कप बेचेर बस्नुहुन्छ, गाह्रो
सबैजनालाई, सबैले मेरो सेवा रोक्छ हजुर सबैले।
हो नि बिचरा पसलै हो।
छ अवस्था। आमा बुवाको लागि एउटा राम्रो व्यवस्थापनको लागि सहयोग गरिदिनु होला। तपाईँहरूले हाम्रो परिवर्तन मिडिया मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँहरूलाई यहाँसम्म पुर्याउँछौँ र तपाईँहरू आफै पनि सहयोग गर्न चाहनुहुन्छ भने स्वयं तपाईँहरू पनि आउन सक्नुहुनेछ र यही भन्न चाहन्छु। र विशेष गरी मलाई पछिल्लो समय एकदमै धेरै खुसी लाग्छ, हाम्रो मिडियाले पाएको सफलता यो हामीलाई केही पनि चाहिँदैन, हामीले नकमाओस् तर हामीले गरेको कामले उहाँहरूको कसैको नयाँ जीवन पाओस्, कसैलाई राम्रो होस्, त्यही चाहना छ। एकजना ब्लड क्यान्सर आमाको चाहिँ निधन भयो, सहयोग उठाएर आमाको लागि गरेको थिएँ, दुःख पनि लाग्छ होइन, कति बचाउने प्रयास गरेँ, तर पनि अब ठिकै छ, यस्तै हो, जन्म मृत्यु विवाह कसैले देखेको हुँदैन। र पनि अब जसले धोका दिन्छ, जसले घात गर्छ, जसले नराम्रो गर्छ, समयले त्यसलाई जवाफ दिन्छ र हामीले केही भनिराख्नै पर्दैन। भगवान् छ, भगवान्ले सबै कुराको लेखाजोखा राखेको हुन्छ। त्यही भएर सकेसम्म राम्रो असल कर्म गरौँ भन्न चाहन्छु। ल बुवालाई पनि बुवा आशीर्वाद दिनु होला है, मनदेखि
हजुर हजुर एकदम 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 हजुरले
यसलाई पनि दिनु आशीर्वाद।
टाउकोमा हात राखिदिनुहोस्।
हजुर हजुरले हजुरले
लो
खा
100 वर्ष ननागेसम्म हजुरलाई केही एउटा रुगा मार्ची नलागोस्, एउटा रुगा पनि एउटा खोकी पनि नपरोस् बिचराको।
के पनि नहोस्।
यति चाहिँ मेरो मेरो अब मेरो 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 म्यामले मैले यति सहयोग गरेकोमा, यति 10 दिन गरेकोमा 100 वर्षसम्म चाहिँ यसो एउटा रुगा पनि नलागोस् भन्ने मेरो मन्त्री, एउटा मन्त्री हो।
मलाई शेर्पा भाषा एउटा आउँछ, ठुलो मान्छे बन्नु। साँच्चीकै मन्त्री जस्तो सुन्नु न, यो त मन्त्रीहरूले गर्नुपर्ने काम हो।
बरु राष्ट्रपति गर्नुपर्छ, राष्ट्रपति है, राष्ट्रपति मेरो राष्ट्रपति हो, एकदम हजुर हजुर एकदम हजुर हजुर
वास्तविक कुरा गर्नुभयो बाबाले चाहिँ। यो खुसीको माहौल पनि हो, उहाँ खुसी हुनुहुन्छ होइन। आज सहयोग पनि बढाउनु भएको छ, धेरैजनाले सहयोग गर्ने सबै सहयोगी दाताहरूलाई म पनि भनौँ बेवारिसी लासको आत्माले पनि उहाँहरूलाई आशीर्वाद दियोस्। बेवारिसी लास पूजा पवित्र हामीले गरिरहेको काम ती बेसारा बेवारिसको आत्माले पनि उहाँहरूलाई अवश्य पनि आशीर्वाद दियोस्।
हजुर
र आज बुवा कति खुसी हुनुभयो, अस्ति रोएको भिडियो देखाएको थियौँ, आज उहाँले खुसीको आँसुबाट खुसी हुनुभयो होइन।
हजुर हजुर
जो होस् मैले धेरैजना परिवार पाइछु, धेरैजना छोराछोरीहरू पनि पाइछु, पवित्र जस्तो अर्को बहिनीहरू जस्तो यस्तो सहयोग गर्ने हाम्रो जाम्बो शेर्पाहरू जस्तो मान्छेहरू पाइछु। मलाई खुसी छु, अब म एक्लो छैन, अब म दुई खुट्टा टेकेर कामै गरे हो, पहिलादेखि काम गर्न सक्ने भएको छु। अब मलाई चिन्ता चाहिँ छैन। एउटा छोरीले धोकाइदिएर गए पनि मलाई धेरै छोरीहरू पाइछु मैले भन्ने जस्तो खुसी हुनुभएको छ बुवा।
हजुर हजुर
त्यही भएर चाहिँ नि बुवा नआत्तिनु होला।
हजुर
र त्यही हो हामीले भन्ने होइन।
हजुर हजुर
मैले अघि बुवाले भन्नुभयो नि मन्त्री बन्नु, राष्ट्रपति बन्नु भन्नुभयो, वास्तविक कुरा गर्नुभयो बुवाले।
हजुर हजुर हजुर
अहिले भएका मन्त्री, राष्ट्रपति, पहिलाका मन्त्री, प्रधानमन्त्री हुन्छन् नि, त्यो व्यक्तिको मन यस्तो हुनुपर्ने हो नि त।
हजुर उनीहरूको त हजुर उहाँहरूको हुनुपर्ने
हेर्नुहोस् न, दुखी गरिब बेसारा यसरी एउटा बेघर भएका मान्छेहरू लाखौँको सङ्ख्यामा छन्।
अनि लगाउँछ हजुर।
त उनीहरू आफ्नै कुर्सी तानातान आफ्नै हिसाबमा कता कता के केमा अल्मलिरहेछन्।
अब
तर सडकमा समस्यामा परेका बेसहारा बेवारिसी घरबारविहीन यसरी पीडामा परेका व्यक्तिहरूको कुरा बुझिदिने पवित्र लामा जस्ता मिडियाकर्मी भएको छन् होइन।
अनि हजुर हजुर एकदम हजुर एकदम
अनि अब यहाँ गयो भनौँ न, अब वडामा भन्न गयो ए छोरी त्यतै होला के होला त्यतै हो भनिदिन्छन्। अब मेयर साहबले यस्तो कुरा सुन्ने फुर्सदै छैन।
हजुर हजुर छैन
अब योभन्दा माथिका सांसद र मन्त्रीहरूको कुरै नगरौँ, भेट्नै पाइन्न होइन।
कुरै भेट्नै पर्दैन।
अनि
बोर्डमा माग्ने बेलामा नमस्कार हुन्छ, मागिसकेपछि सिधै त्यहाँबाट।
भोट माग्ने बेला नमस्कार सिद्धो भनेपछि अनि तपाईँहरू जस्ता भनौँ न लाखौँ मान्छे दुखी समस्या र गरिबीमा परिरहेका, कसलाई गएर भनौँ भनिरहेका, अब भोट दिए मान्छे छैनन्, अब वडाध्यक्ष आफ्नै काममा व्यस्त, सबै आफ्नो काममा व्यस्त छन्, नेताहरू भोट माग्ने बेला मात्रै आउँछन्।
हजुर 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 हजुर
अनि तपाईँहरूको कुरा सुनिदिने मान्छे त पवित्र लामा जस्ता रहेछन् हेर्नुहोस् त।
हजुर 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 त्यो त हजुर पनि पुग्यो भने हजुर त्यो एकदम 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 हजुर एकदम मेरो सेवा हजुर।
अनि उनीहरू जस्ता मान्छे भोलि मन्त्री, प्रधानमन्त्री अथवा कुनै पदमा पुग्यो भनेदेखि त दुखी गरिबको लागि केही न केही त गर्लान्, बेसारा बेबारिसको लागि त गर्लान् नि बा। हो, त्यही भएर आशीर्वाद हाम्रो पनि छ।
हस् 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 ल हस्।
ल खुसी लाग्यो
धेरै परिवर्तन मिडियाका सम्पूर्ण भगवान रूपी दर्शकहरू, तपाईँ सबैजना हाम्रो लागि भगवान्को रूप, तपाईँहरूको सधैँ राम्रो होस् र तपाईँहरूबाट कमाएको विश्वास हामी सधैँभरि जोगाइराख्न पाऊँ र त्यही भन्न चाहन्छु सबैजनालाई।
भगवान्। म चाहिँ नि ठिक छ, म अब ऊ के अरे सम्पूर्ण दर्शकहरूलाई त असाध्यै सेवा ढोक भगवान् नै हो, पवित्राले भनिहालिन् होइन।
ल दाइ अन्तिममा।
मैले पनि 14 वर्षदेखि भोग्दै आएको कुरा हो। एकदम ठुलो सहयोगी मन भएका मान्छेहरू हुनुहुन्छ। तर सही व्यक्तिको हातमा तपाईँले चाहिँ सहयोग पठाइदिनु भयो भनेदेखि सही व्यक्तिले यसै गरी पाउनुहुन्छ अन the spot होइन। अब कतिपय मान्छेहरू ए तपाईँको व्यापारीको नाउँमा यो नाउँमा पैसा पठाइदिनु पाउनु हो भन्छ, हामी पाएकै हुँदैनौँ होइन। अब उहाँ जस्तो व्यक्तिहरूको लागि कतिले पठाउनुहुन्छ होला, पाएकै हुँदैन। तर परिवर्तन मिडिया र पवित्राले आफैले आएर आफ्नो कामलाई भनौँ कति व्यस्तताको बावजुद पनि यहीँ आएर मान्छेहरूलाई यहीँ पठाइदिएर चामलहरू यसरी भनौँ खाद्यान्नहरू लिएर तपाईँलाई चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्न आउनु भएको छ। सही व्यक्तिको हातबाट सही माध्यमबाट सही व्यक्तिलाई मात्रै के अरे सहयोग हुन पायो भनेदेखि त मनकारी मनहरूले खुल्ला मनले दिएको चाहिँ सहयोगको पनि एउटा उपयोग हुन्थ्यो र धर्म पनि त्यहाँनिर मिल्थ्यो।
हजुर
यो त भइहाल्यो, सबैलाई धेरै धेरै धन्यवाद। र अन्तिममा चाहिँ छोरीलाई, उहाँको छोरीलाई के भन्नु मन लागेको छ मलाई?
धन्यवाद। हजुर
अब त्यही त उहाँको छोरीलाई मैले देखिरहेको हो, त्यो कामै नलाग्ने
मेरो छोरी भनेको त त्यो कारण त्यो जन्मेको छोरी हो, शत्रु भयो, शत्रु भयो, त्यो मिडियामा शत्रु भयो।
शत्रु भयो। हेर्नुहोस् त्यो छोरीहरू हेर, बुवाले अहिले छोरी आफूले जन्माएको छोरी शत्रु भयो भनेर भन्दाखेरि पक्कै पनि म विभिन्न रिहेबिलिटेसन सेन्टरहरूमा यस्तै खालका बिहेभियर, एटिट्युड, सोच अलिकति खराब भएका व्यक्तिहरू, दुर्व्यसनीहरूलाई काम गरेर आएपछि 14 वर्ष भयो।
त्यो समस्या त्यस्तो खालको नानी, अब तिमी कतैतिर छौ, यो भिडियो पक्कै पनि हेर्छौ, तिमीले हेरिरहेको छौ भनेदेखि म विनय दाई है, यहीँ तिमीले मलाई देखिरहेकै मान्छे हो। यो बुवाहरूको आत्मा, आमाहरूको आत्मा, आमाको आत्मा नरहिदेऊ होइन। तिमीले अब मैसँग छ आमा भन्छौ भनेदेखि तिमीले घरमा आउने बुवासँग इच्छा भेट्ने इच्छा छ, बुवासँग डर लाग्छ भने पनि आएर चाहिँ अब तिमीले बिहानै गरेर बस्यो भए पनि आऊ होइन, आफ्नो बुवालाई मैले यसरी डर थियो त्यही भएर म यसरी गरेँ भन, तिमी सँगै भइदिए पनि पुग्यो। त्यस्तो नियत गलत सङ्गत खराब सङ्गत नगर। भोलि पर्सिका दिनमा तिमीलाई चाहिने तिमीलाई फेसबुकका साथीहरू होइन, तिमीलाई बाटोमा भेटेका साथीहरू होइन, भोलि पर्सिका दिनमा चाहिने तिमीलाई बुवा हो र बुवाले दिएको नाता भनेको आमा हो, आमाले दिएको नाता भनेको बुवा हो। त्यही भएर बुवाले आमाले चिनाएको बुवा र बुवाले दिएको नाताका साथीभाइ, इष्टमित्र, नर्स नाता, दाजुभाइ, भनौँ अङ्कल, काका, फुपू सुपू के के हुन्छ, ती व्यक्तिहरू अन्तिमसम्म चाहिन्छन्। आफू राम्रो भएर अगाडिबाट सोचलाई राम्रो बनाऊ नानी। त्यो खराब सङ्गत, त्यो खराब चाहिँ नि उयोहरू चाहिँ त्योबाट पर रहेछ। भोलि तिमीलाई प्रयोग गर्नेले प्रयोग गर्छन्, त्यसपछिबाट को कहाँ पुग्छन् थाहा छैन। तर यस्तो बुवाहरूको आँखाबाट आँसु आइरहेछ, यो आँखाको आँसु लाग्छ, आमाको आँखाबाट आँसु आएको छ, त्यो आमाको आँसु लाग्छ। बुवाहरूलाई जे गरेर झुक्क्यायो जसो भयो, अब माफी मागेर म राम्रो गर्छु भनेर तिमीले बस्न चाह्यौ भनेदेखि बुवाले राख्नुहुन्छ होला। तर यसमा चाहिँ नि एकै दिन आइदिएर फेरि है अहिले त चाहिँ बुवाहरूलाई सहयोग आएछ, पहिलाको ब्याङ्कमा राखेको पैसा पनि लिएर हिँड्ने, आमाको सहकारी चाँदनीमा राखेको पैसा पनि लिएर हिँड्ने, अब फेरि अलिअलि सहयोग आउनु थालेछ, अब फेरि आमालाई यसो चाहिँ के फकाएको जस्तो गर्छु, बाउलाई चाहिँ झुक्याएको जस्तो गर्छु, यो सहयोग पनि टप्काएर हिँड्छु र त्यही ट्यापेर ट्यापेनीले चाहिँ म ल्याएर पाल्छु, म चाहिँ जे मन लाग्यो त्यही गर्छु भनेर भन्छु भनेदेखि भगवान् छन् नि, फेरि भगवान् हेरिरहेछन्, भगवान् छन् नानी, यिनीहरूको आँखाको आँसु लाग्छ। यो छोरीलाई भनेको मैले, त्यही भएर छोरी
मैले त कहिले कहिले ठुलो होला भन्दा, कहिले हुर्किन भन्दा हुर्काउँदा हुर्काउँदा हैरान भयो, कहिले हुर्काउन ठुलो होला भन्ने आशो, त्यहाँबाट हुर्किसकेपछि कहिले पढाइदिएर कहिले पढिसक्ला, त्यहाँबाट कति खेलकुद गर्छु भन्दा खेलकुद पनि उसु खेला, उसु पनि पास भयो, सबै पास भयो, पढाइ पनि ब्याचलरसम्म पढाइदियो दिदीबहिनी माध्यममा,
सबै गरिदियो,
सबै गरिदिनु भयो,
दिदीबहिनी माध्यममा। त्यसले जति पढाएको कसो छैन, अरू त 10 क्लासभन्दा बढी पढेको छैन, अरू त यो
तर अन्तिममा के गरिन् त? मैले
धोका दिएर गयो।
ब्याचलर भयो।
अन्तिममा
अन्तिममा यसले अब बाउको टाउकोमा खुकुरी ल्याउनुसम्म भइसकेपछि यो अर्को कुरो भइसक्यो। यो त्यही कारणले यसले यो खुकुरी उता लुगाएर मलाई उताबाट निकालेर ल्याएको।
खुकुरी लिएर आएको यो
यो त पहिला मैले त्यो सिपाही हुँदा के म पुलिस हेडक्वार्टरको खुकुरी हो उताबाट
भनेपछि यस्तो खालको सोच
ओके,
कस्तो मान्छे होइन, खराबको मान्छे हो तर
नगर। तिमीलाई कसैले उचालिदिरहेछ, कसैले तिमीलाई चाहिँ उ गरिरहेछ भनेदेखि भोलि फेसबुकका साथी, बाटोमा भेटेका साथी, हर हात मिलाउनेवाला दोस्त नै हो त। त्यो साथीभाइको सङ्गतले तिमीलाई अलिकति पर पारेको छ भनेदेखि तिम्रो आफन्त इष्टमित्र, आमाले चिनाएको नाता बुवा र बुवाले चाहिँ चिनाएका आफ्नो परिवार इष्टमित्रहरू चाहिँ चाहिन्छ, उहाँहरूसँग आएर तिमीले राम्रोसँग गर्छु भनेदेखि के नै हुन्छ र भने
दाइ बाउआमाभन्दा ठुलो त के हुन्छ र फेरि?
मैले यही गीत
त्यही बाउआमालाई नै उ गरेपछि त तपाईँ फेरि जुन दिन त्यो बाउआमाको अर्थ बुझिन्छ नि त्यो
त्यही बाबा आमालाई चाहिँ रुवाएपछि त्यसले
मैले
दिन चाहेर पनि पाउँदैन होला क्या।
चाहेर पनि पाउँदैन
यही गीत माथि बोकी बोकी हुर्काएको, यो माथि बोकेर
दाइ आज तपाईँले सेवा गर्न पाइराख्नु भएको छ त छैन नि त,
अनि
हुर्काएको।
होइन?
भोलि त्यो बाबुआमा
यो
साँच्चीकै हो मेरो बुवाआमा मेरो पनि बाआमा थिए भनेर भोलि छ्याङ्ग भएर त्यो जब बुवाआमाको माया बुझिन्छ त्यो बेला बुवाआमै नहुन सक्छन् क्या, होइन भन्छ।
आमा चाहिँदैन भन्छ, आमा माया लाग्दैन भन्छ। अनि अब त्यसो भनेपछि के भन्छ?
जुन बेला उसलाई आमाको माया, बुवाको माया, आमाको महत्त्व थाहा हुन्छ, त्यसपछि चाहिँ नि त्यो बेलामा न आमा हुन्छन् साथमा न बा हुन्छन् साथमा।
अनि आमा माथि छ, बौद्धमा छ। हजुर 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 हजुर
त्यसपछिबाट ती अहिले सङ्गत गरिरहेका जो जोको सङ्गत छ ती भने कुरो कहाँ कहाँ पुग्छन्, कहाँ कहाँ पुग्छन्, अन्तिममा न बाबुआमा छन् न ती भाइ साथीहरू छन्, कोही पनि छैनन्। एक्लो हुनु पर्दाखेरिको पीडा अहिले नै विचार गर्ने हो क्या।
अहिले कहाँबाट घुमेर आएछ त्यो आमाको चाहिँ पुगेछ आज,
ए
हुन्छ हस्
अहिले पुगेछ माथि।
ल ठिक छ बा,
ल।
हजुर ल ल।
उहाँको अब केही कुराहरू छन्, छोरी कन्ट्याक्टमा आएको र परिवर्तन मिडियाले भिडियो हालेपछि हरेक मान्छे कन्ट्याक्टमा आउँछन् नै होइन, हराएका मान्छेहरू आएको छ।
छोरी सम्पर्कमा आएको छ भन्ने छ, तर के कसो रहेछ?
यो विषयमा थप हामी तपाईँहरूलाई फलोअप गर्दै जानेछौँ र पछि नै कुराकानी गर्नेछौँ। त्यो विषय चाहिँ खासमा हामी भित्री कुरा बुझेर चाहिँ अहिले बुवा आमाको अवस्था गम्भीर भएको कारणले बुवा आमालाई अहिले सहयोगको खाँचो छ अहिले चाहिँ होइन, अन्य विषय भन्दाखेरि पनि। त्यही भएर हामीले बुवा आमाको सहयोगको लागि अपिल गरिराखेका छौँ र सहयोग गरिराख्नु भएको छ सबैजनाले। सबैजनालाई धन्यवाद। अझै पनि उहाँहरूको अवस्था यस्तो छ, उहाँहरूलाई अझ कतिजनाले गाउँमै फर्किनु भन्नु न भनेर भन्नुभएको छ। गाउँमै फर्किनु भयो भने तपाईँले एउटा सानो बाउआमाको लागि बस्ने वासस्थान बनाइदिनु भयो भने बाउआमा सायद गाउँमै फर्किनुहुन्छ। त्यसको लागि पनि हामी तपाईँहरूलाई केही केही रिक्वेस्ट गर्न चाहन्छु। एक दुईजनाको मन छ अथवा हामी अभियान चलाउँ न त आमा बाउको लागि एउटा सानो गाउँमा छाप्रो बनाइदिउँ भन्ने तपाईँहरूलाई लागेको छ। कोही एकजनाले सुरुवात गर्यो भने धेरैजनाले गर्नुहुन्छ। कोही त्यस्तो छ मनकारी, कसैले चाहेको छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला। हामीलाई परिवर्तन मिडियाको नम्बर रहेको छ, त्यो मेरो आफ्नै नम्बर हो पवित्र लामाको। तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँ हामीसँग सल्लाह गरेर चाहिँ यस विषयमा पनि हामी बुझेर आमा बुवाको लागि केही गर्न सक्छौँ है।
पहल गरौँ।
ल हस् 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 हस्
हजुर हजुर, धन्यवाद एकदम। हजुर।
सेवा ढोकी रे सेवा रो।
हस्, thank you.
हस् बा।